Everyone, I hope you all are fine and inspired, and once again, welcome back to my channel. So आजको भिडियोमा चाहिँ हामी ब्याङ्क ड्राफ्टको बारेमा डिस्कस गर्न जाँदैछौँ एन्ड I'm sure कि जो पनि नेपालदेखि युएसमा आउँदै हुनुहुन्छ F1 visa or student भिसामा, उहाँहरूको लागि चाहिँ धेरै नै हेल्पफुल हुनेवाला छ है त। सो आजको भिडियोमा जुन पनि मैले इन्फर्मेसन प्रोभाइड गरेको छु, सो त्यो मैले कहाँदेखि ल्याएँ होइन त, के त्यो पत्याउने लायकको छ कि नै, जेन्युन छ कि नै भन्ने पनि क्वेसन आउँछ अनि तपाईँले यो क्वेसन गर्नु नै पर्छ है त। सो मैले यो इन्फर्मेसन चाहिँ कहाँबाट कलेक्ट गरेँ भन्दाखेरि चाहिँ दुईवटा स्टुडेन्ट्सबाट होइन, जो चाहिँ नेपालदेखि आर्कन्सस स्टेट युनिभर्सिटीमा आएका हुनुहुन्छन् है। सो फर्स्ट चाहिँ पुस्तिका वाग्ले, जो चाहिँ समर इन्टेकमा आउनुभएको थियो मसँगै, अनि अनदर स्टुडेन्ट is Tashi Doma Gurung, जो चाहिँ यही फल इन्टेकमा नेपालदेखि आउनु भएको थियो। So what is that mean होइन त? सो it means कि इन्फर्मेसन चाहिँ पुरानो कि त त्यस्तो केही पनि होइन, अहिले नयाँ हो, लाइक हुन्छ नि, it is still relevant होइन त। सो त्यही हो, and I want to thank Tashi अनि पुस्तिका, thank you very much for providing those information and taking your time out to help me make this video होइन। सो त्यसैले thank you very much. Right, so आजको भिडियोमा चाहिँ के के टपिक्सहरू डिस्कस हुनेवाला छन् भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ ब्याङ्क ड्राफ्ट भनेको के हो होइन त, like literally what is bank draft होइन त। त्यसपछि हामीले ब्याङ्क ड्राफ्ट कति अमाउन्ट गर्न सक्छौँ, कति पैसा चाहिँ हामीले ब्याङ्क ड्राफ्ट गर्न सक्छौँ होइन त। थर्ड कुरा भनेको चाहिँ ब्याङ्क ड्राफ्ट कसरी गरिन्छ होइन त, लाइक के हो त्यसको प्रोसेस अनि त्यो प्रोसेसमा के के डकुमेन्ट्सहरू चाहिन्छन् त्यो होइन त। फोर्थ भनेको चाहिँ ब्याङ्क ड्राफ्ट गऱ्यो भने हामीले एयरपोर्टमा केही समस्या पर्छ कि नै, के एक्स्ट्रा केही लाग्ने हो कि नै होइन, पैसाहरू पनि एक्स्ट्रा लाग्ने हो कि नै त्यो ब्याङ्क ड्राफ्ट गरेको हुनाले, त्यो कुरा गर्नेछौँ। फिफ्थमा चाहिँ हामीले युएसमा आएपछि चाहिँ त्यो ब्याङ्क ड्राफ्ट गरेको पैसा कसरी क्लेम गरिन्छ होइन त, जुन पनि ब्याङ्कमा जाँदा हुन्छ कि एउटा स्पेसिफिक ब्याङ्क हुन्छ, त्यस्तो कुराहरूको बारेमा चाहिँ फिफ्थमा डिस्कस गर्नेवाला छौँ। And at the very end I'm gonna give you some tips होइन त, like some tips at the very end. So तपाईँले त्यसको लागि you can stick around till the end होइन। यो सबैको if exact part हेर्नु मन छ भने चाहिँ you can go in the description and त्यहाँबाट टाइम लाइन चेक गरेर एक्ज्याक्ट तपाईँलाई जुन पार्ट हेर्नु मन छ त्यो पार्टमा नि स्किप गर्न सक्नुहुन्छ है। एन्ड अल्सो यदि तपाईँले मेरो लेटेस्ट भिडियो जुन चाहिँ स्प्रिङ इन्टेकमा कसरी प्याकिङ गर्ने, प्याकिङको टिप्सहरू हेर्नु भएको छैन भन्दाखेरि त्यो हेर्न सक्नुहुन्छ। एन्ड अल्सो तपाईँले भिसा लागेपछि चाहिँ के गर्ने हो नेक्स्ट भन्ने भिडियो नि हेर्न सक्नुहुन्छ। दुवैको लिङ्क डिस्क्रिप्सनमा हुनेवाला छ। एन्ड अल्सो लाइक यो भिडियो चाहिँ मलाई कमेन्ट सेक्सनमा होइन अरूहरूले ब्याङ्क ड्राफ्टको बनाउनु यस्तो यस्तो भनेरै मैले बनाएको हो। सो यदि तपाईँलाई पनि कुनै स्पेसिफिक काइन्ड्स अफ भिडियो मनपर्छ अर चाहिन्छ होइन भने चाहिँ let me know in the comment down below so that I can make that content according to what you want. Okay, so yeah, without any further ado, let's get started. So before discussing कि ब्याङ्क ड्राफ्ट भनेको के हो, यो कसरी गरिन्छ, हामीले पहिला यो कुरा बुझ्नु जरुरी छ कि हामीले किन यो टपिकको बारेमा चाहिँ डिस्कस गर्दैछौँ र किन यो चाहिँ इम्पोर्टेन्ट हो र यसले कसरी तपाईँलाई हेल्पफुल हुन्छ होइन त। Why are we discussing this अनि यसले कसरी तपाईँलाई बेनिफिट गर्छ होइन त। चाहिँ हामीले पहिला कुरा भनेको युनिभर्सिटीलाई पैसा ट्रान्सफर गर्नुपर्ने हुन्छ, आफ्नो लागि नि खर्च छुटाउनु पर्ने हुन्छ। सो फर्स्ट I know कि हामीलाई कन्फ्युजन हुन्छ कि पहिला कुरा चाहिँ युनिभर्सिटीमा कति पैसा पठाउने होइन त। सो हामीले जस्ट अज्युम गरेर $5,000 कि त $6,000 पठाइन्छ, अनि पछि केही चाहियो भने मम्मी कि त आफ्नो जो पनि स्पोन्सर हुनुहुन्छ उहाँबाट नेपालदेखि मगाउने भन्ने सोच्छौँ होइन त। अर्को कुरा भनेको लिभिङ एक्सपेन्सेस। लिभिङ एक्सपेन्सेस हामीले 2500 क्यास मात्र लान मिल्छ होइन त। It's not like 2500 भनेको हाम्रो लागि भ्याउने भन्ने त हुँदैन नि त। सो तर हामीले लान मिल्ने भनेको लिमिट क्यासमा भनेको चाहिँ 2500 मात्र हो है। सो त्यसले गर्दा चाहिँ के हुन्छ धेरै स्टुडेन्ट भन्दाखेरि नेपाल ए युएसदेखि पैसा मगाइराख्नु पर्ने, यति पुगेन त्यति पुगेन भनेर आफ्नो घर खर्चदेखि होस् कि युनिभर्सिटी फी होस् कि हामीले नेपालदेखि मगाइराख्नु पर्ने हुन्छ, जसले गर्दाखेरि के के हुन्छ, पैसा पठाउँदाखेरि ट्याक्समै दह्रो पैसा जान्छ होइन त। ट्याक्सले गर्दै अनि घरिघरि आफ्नो मम ड्याडलाई नै भनिराख्नु पर्ने हुन्छ, आफूलाई पनि कस्तो फिल हुन्छ एन्ड उनीहरूको टाइम पनि ब्याङ्क टु घर, घर टु ब्याङ्क, त्यसरी हल्का टाइम कन्ज्युमिङ नै हुन्छ। अनि अल्सो लाइक तपाईँको जुन पैसा पठाउनु पर्ने हुन्छ नि, लाइक तपाईँले 10 लाखसम्म मात्र पठाउन मिल्छ क्या, त्योभन्दा पछि चाहिँ अड्किन्छ टाइपको के पो हुन्छ। सो कहिलेकाहीँ इमर्जेन्सी के के हुनसक्छ होइन त। सो त्यो केसमा चाहिँ एकदमै च्यालेन्जेसहरू आयो, धेरै नै ड्रब्याक्सहरू भयो होइन त। अब यो सबको एउटा सल्युसन छ which is bank draft होइन त। सो ब्याङ्क ड्राफ्टमा तपाईँले जति नै ब्याङ्क ड्राफ्ट गर्न सक्नुहुन्छ होइन त। एन्ड यदि तपाईँले $10,000 भन्दा धेरै गऱ्यो भने चाहिँ सिबिपीलाई भन्नुपर्ने बुझ के के त्यस्तो छ। But the thing with bank draft is कि तपाईँले धेरै अमाउन्ट एकैताल ब्याङ्क ड्राफ्ट बनाउन सक्नुहुन्छ।
सो त्यो ब्याङ्क ड्राफ्ट बनाएपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले क्यास पनि लान सक्नुहुन्छ 2500 at the same time with the bank draft, केही पनि प्रब्लम हुन्न। सो तपाईँ यसरी जानुहुन्छ होइन त, यता युएसमा आउनुहुन्छ, यहाँमा आएपछि तपाईँले त्यो ब्याङ्क ड्राफ्टबाट आफ्नो पैसा होइन, अब युनिको लागि हो भने युनिमा तिर्ने होइन, केही एक्स्ट्रा पऱ्यो भने, अनि आफूलाई पनि यता खर्च चाहियो भने त्यही ब्याङ्क ड्राफ्टबाटै त्योबाट सबै आफ्नो खर्च त्योहरू गर्न सक्नुहुन्छ, जुनबाट ट्याक्सको पहिला पैसा त्यो भएन, एकैतालमा लार्ज अमाउन्ट अफ मनी गयो। अनि के भन्छ अरे करेन्सी पनि के भन्छ अरे तपाईँको हुन्छ नि, नेपाल र युएसको त अब करेन्सी चेन्ज भइरहेको छ नि त, लाइक युएसको डलरको भ्याल्यु नेपालमा। सो तपाईँले जुन बेला तपाईँले जुन त्यो ब्याङ्क ड्राफ्ट बनाउनुहुन्छ नि जुन अमाउन्टमा, त्यही नै लक इन हुन्छ क्या, त्यही अमाउन्टमै तपाईँले पाउनुहुन्छ युएसमा। सो त्यो कारणले पनि ब्याङ्क ड्राफ्ट चाहिँ एकदमै हेल्पफुल हो होइन त। एन्ड तपाईँले लेटेस्ट न्युज सुनेको छ होला कि एउटा स्टुडेन्टको चाहिँ ब्याङ्क सर्टिफिकेट देखेर लाइक के पो भएर अनि उसलाई डिपोर्ट गरिदिएको, किनकि उसको ब्याङ्क अकाउन्टमा एक्ज्याक्टली त्यति देखिएन भनेर होइन त। सो जब तपाईँले ब्याङ्क ड्राफ्ट गर्नुहुन्छ, इनकेस तपाईँलाई एयरपोर्टमा रोकिहाल्यो अरे, जुन चाहिँ त्यस्तो खासै हुँदैन, अब खोइ आजकल भइरहेको रहेछ होइन त, तर खासै हुँदैन होइन त, बट इनकेस रोकेर सोधिहाल्यो भने तपाईँको त्यो ब्याङ्क ड्राफ्ट देखिन्छ होइन त। सो त्यो चाहिँ के हुन्छ, it will be a proof कि तपाईँले आफ्नो त्यहाँमा लिभिङ एक्सपेन्सेस होस् कि ट्युसन फिस होस्, जेसुकै होस्, आफूले तिर्न सक्छ भन्ने एउटा प्रुफ भयो नि त, लाइक अ ब्याङ्क स्टेटमेन्टको त्यो जस्तै एउटा त्यो ड्राफ्टले प्रुफ भयो नि त। सो त्यसरी तपाईँ डराउनु नै पर्दैन क्या। लाइक धेरै जस्तो स्टुडेन्ट्स के पनि हुन्छ भन्दाखेरि उनीहरूले युनिमा पैसा तिरेर आएको हुँदैन, त्यति बेलामा अलिक डराउने, किनकि भ्याउँदैन नि त तिर्न। सो कहिले तपाईँले त्यो अनि ड्राफ्ट देखाउँदाखेरि चाहिँ you will be fine, you'll be like oh मैले यो हुन्छ नि युनिभर्सिटीको लागि तिर्ने भनेर ब्याङ्क ड्राफ्ट ल्याएको छु, you can C भनेर देखाउन सक्नुहुन्छ इनकेस तपाईँलाई चेक गरिहाल्यो भने, अनि डिपोर्ट हुनुबाट बच्नुहुन्छ। That is why bank draft बनाउनुको यति धेरै फाइदाहरू छन् होइन त, which is why you should keep watching this video. Okay, so the very first question is what is bank draft होइन त। सो ब्याङ्क ड्राफ्ट भनेको चाहिँ तपाईँको ब्याङ्कले एउटा चेक इस्यु गरेर दिन्छ होइन तपाईँलाई, जो पनि नेपालदेखि युएसमा आउँदै हुनुहुन्छ F1 भिसामा होइन, I think अरू भिसाहरूले नै मिल्छ होला, you need to confirm it from the bank, but जो पनि आउँदै हुनुहुन्छ उनीहरूको लागि आफ्नो लिभिङ एक्सपेन्सेस, आफ्नो ट्युसन फीको लागि भनेर एउटा चेक बनाइदिनेलाई नै ब्याङ्क ड्राफ्ट भनिन्छ। And yeah, it is as simple as that. But अब त्यो डाइरेक्ट हामीले पाउँछौँ कि केही दिनपछि पाउने हो कि के हो होइन त, किनकि जो पनि कोही न कोही त हरीमा हुन्छ नि त। सो मेरो एउटा साथी टाशीले चाहिँ एनएमबी ब्याङ्कबाट गरेको र उसलाई त्यही बेलामै दियो होइन त। अनि अर्को उसको साथीले चाहिँ एनआइएमबीबाट गरेको थियो र उसलाई चाहिँ एक दिनपछि आउनु भनेको थियो। त्यस्तो केही डेज लागेको त कुरा सुनेको छैन, बट if you want अहिलेको अहिले then you can go to NMB bank. So तपाईँले ब्याङ्क ड्राफ्ट चाहिँ कति अमाउन्ट गरेर ल्याउन सक्नुहुन्छ त होइन त। सो ब्याङ्क ड्राफ्टमा चाहिँ मेरो एउटा साथी अब जसले चाहिँ जुन नयाँ आएको थियो नि एनएमबी ब्याङ्कबाट गरेर आउनु भएको थियो टाशीले, उहाँले चाहिँ $5,500सम्म मात्र मिल्छ भन्नुभएको थियो होइन त। बट समर इन्टेकमा आएको पुस्तिकाले चाहिँ ग्लोबल आइएमई ब्याङ्कबाट चाहिँ she drafted like $8,000 है। सो मैले गुगल गरेर नि हेर्दाखेरि चाहिँ हामीले जति अमाउन्ट नि ब्याङ्क ड्राफ्ट गर्दा हुन्छ, जति अमाउन्ट नि त्यो हुन्छ नि लाइक मनी अर्डर गर्दा हुन्छ, जस्ट 10,000भन्दा धेरै छ भने चाहिँ सिबिपीलाई भन्नुपर्छ भन्नुभएको छ। सो तपाईँ एकताल ब्याङ्कमा गएर नि कन्फर्म गर्न सक्नुहुन्छ। At the end of the day तपाईँ ब्याङ्कमै जानुहुन्छ यस गर्नलाई। सो तपाईँले त्यहाँमा गएर सोद्धा नि हुन्छ कति अमाउन्ट चाहिँ त्यो हो। बट I think या तपाईँले जति नै गर्दा हुन्छ, जस्ट 10,000भन्दा धेरै भयो भने चाहिँ सिबिपीलाई बुझाउनु पर्ने हुन्छ। नाउ अब हामीले ब्याङ्क ड्राफ्ट चाहिँ कसरी गर्ने र त्यो ब्याङ्क ड्राफ्ट गर्दाखेरि चाहिँ डकुमेन्ट्सहरू के के चाहिन्छ होइन त। सो पहिलो कुरा भनेको चाहिँ तपाईँसँग त्यो अमाउन्ट अफ क्यास चाहिँ रेडी हुनु पर्यो होइन त। अनि त्यसपछि तपाईँले त्यो क्यासहरू लिएर any A level bank, NIMB, NMB, त्यही मैले भनेको जस्तै ग्लोबल आइएमई ब्याङ्क होइन त, जुन पनि ए लेभल ब्याङ्कमा जान सक्नुहुन्छ होइन त। मेरो साथी टाशीले चाहिँ अफकोर्स उसले चाहिँ के भन्छ अरे एनआइएमबी र एनएमबी बागबजार पुतली सडक ब्रान्चको चाहिँ राम्रो छ भनेको छ। So you can definitely go there होइन। अनि त्यसपछि चाहिँ अब you can take the cash. अनि मेन चाहिँ तपाईँको त्यहाँ ब्याङ्क अकाउन्ट हुनु पऱ्यो, जुन पनि ब्याङ्कमा जानुहुन्छ त्यहाँ ब्याङ्क अकाउन्ट हुनु पऱ्यो। सो यदि तपाईँको मम्मीको ब्याङ्क अकाउन्टबाट पैसा बनायो, ए I mean like bank draft गरियो र युएसमा आउँदाखेरि के गाह्रो हुन्छ त भन्दाखेरि केही पनि गाह्रो हुँदैन, जसको अकाउन्टबाट बनाउँदा नि हुन्छ मलाई भनिएको छ। तपाईँ एकताल ब्याङ्कमा गएर फेरि रिएस्योर गर्न सक्नुहुन्छ होइन त। सो वेदर it like तपाईँ जानु होइन, सो तपाईँको ममको होस् कि जसको होस्, पहिला कुरा ब्याङ्क अकाउन्ट हुनु पऱ्यो, त्यहाँबाट प्यान कार्ड नै हुनु पऱ्यो, किनकि कति धेरै अमाउन्ट कति समथिङ।
सर्टन लाखभन्दा धेरै गर्दाखेरि चाहिँ हामीलाई प्यान कार्ड चाहिने सक्छ, चाहिन्छ, होइन त? सो तपाईँको अकाउन्टबाट गर्दै हुनुहुन्छ भने तपाईँको प्यान कार्ड चाहियो, नत्र भए तपाईँको ममको हो कि जसको पनि हो, प्यान कार्ड चाहियो। र प्यान कार्डमा please do not stress over it. PAN card बनाउनु एकदमै एकदमै सजिलो छ, धेरै टाइम पनि लाग्दैन। म त्यो कसरी बनाइन्छ त्योहरूको सबै कुराहरू डिस्क्रिप्सनमा म त्यहाँ लेख्ने छु, होइन? So do check it out in the description है। सो प्यान कार्ड चाहिन्छ। त्यसपछि अब नागरिकता चाहियो, तपाईँको नि लानु, अनि जसको इफ अरूकोबाट बनाउँदैछ भने अरूको नागरिकता नि चाहियो, पासपोर्ट नि चाहियो, I-20 चाहिँ तपाईँकै होइन चाहियो है। अनि त्यति नै हो guys, that's all you need to के भन्छ अरे do bank draft. अनि त्यहाँ जाने ब्याङ्कमा, अनि म यो युनिभर्सिटीमा जाँदैछु, you can C होइन, उनीहरूले I-20लाई अफर लेटर नि भन्दो रहेछ है। सो don't get scared होइन, अफर लेटर र I-20 भनेको एउटै हो। अनि ब्याङ्कमा चाहिँ what I want you guys to do is कि एकताल सोधी हेर्नु कि उहाँलाई युएसमा आएपछि जुन पनि ब्याङ्कबाट त्यो पैसा क्लेम गर्न मिल्छ कि नाइँ, कि एउटा स्पेसिफिक ब्याङ्क तपाईँ स्पेसिफिक ब्याङ्कसँग कोलाबोरेटेड हुनुहुन्छ कि के हो भनेर एकताल सोध्नु पनि। So that will be easy for you. Also यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गरेको छैन भन्दाखेरि do subscribe it, होइन त? We are heading to 4K almost अलिकतिले, and do like it होइन। यदि त कसैलाई हेल्पफुल हुन्छ भन्दाखेरि सेयर नि गरिदिनुहोस् and you can let me know in the comment down below कि तपाईँलाई नेक्स्ट भिडियो कस्तो चाहिन्छ भनेर। Now another question is कि ब्याङ्क ड्राफ्ट गऱ्यो भने एयरपोर्टमा केही इस्यु हुन्छ कि नै, डिपोर्ट हानिदिन्छ कि नै, त्यस्तो त्यस्तो कुराहरू होइन। सो केही पनि चिन्ता लिनु पर्दैन, कति धेरै स्टुडेन्ट्सहरू ब्याङ्क ड्राफ्ट गरेरै आएका छन् होइन, as I told you already होइन, those to people है। सो उनीहरू यता हुनुहुन्छ, सो केही पनि हुँदैन। इनफ्याक्ट तपाईँले झन् त्यो हुन्छ नि एज अ क्लेम देखाउन सक्नुहुन्छ क्या, एज लाइक हुन्छ नि मैले तिर्न सक्छु युनिभर्सिटीको फी कि त मेरो पर्सनल एक्सपेन्सेस भनेर देखाउन सक्ने झन् एउटा प्रुफ हुन्छ। So you do not need to worry at all in the airport regarding bank draft. Alright, so युएसमा आएपछि चाहिँ तपाईँले कसरी आफ्नो पैसाहरू क्लेम गर्ने होइन त, लाइक अर ब्याङ्क ड्राफ्ट क्लेम गर्ने भन्दाखेरि चाहिँ फर्स्ट तपाईँ ब्याङ्कमा जानुहुन्छ। Now ask your bank होइन, like I told you earlier, एक त ब्याङ्कलाई चाहिँ सोधी हेर्नु कि कुन ब्याङ्कमा चाहिँ मिल्छ मिल्दैन, अर लाइक मेरो साथीहरूको चाहिँ दुवैजनाको जुन ब्याङ्कमा पनि मिल्छ भनेको थियो। So I am assuming तपाईँलाई पनि त्यही आन्सर पाउँछ होइन। So you can come here Bank of अमेरिकामा कि त एनिवेयर, अनि तपाईँले चाहिँ आफ्नो पासपोर्ट ल्याउनु पऱ्यो, तपाईँले आफ्नो I-20 ल्याउनु पऱ्यो होइन त। अनि यदि तपाईँसँग क्यास छ भन्दाखेरि क्यास पनि डिपोजिट गरिदिँदा हुन्छ क्या, it's gonna be fine. Like तपाईँले यहाँ एट लाइक हुन्छ नि अनलाइन नै त्यो गर्ने हुन्छ, सर्टेन क्यास तपाईँसँगै राख्दा हुन्छ, त्यो गर्दा हुन्छ। युनिभर्सिटी फी पेमेन्ट चाहिँ क्यास लिइँदैन है, आर्कान्सा स्टेट युनिभर्सिटीमा चाहिँ लिइँदैन, अरूहरू थाहा भएन, बट यहाँमा चाहिँ त्यही हो। सो या तपाईँले त्यति मात्र लानुपर्ने हुन्छ, पासपोर्ट, I-20 होइन त। अनि if you want then you can put some cash in. And यसको लागि पनि केही लाइक सर्भिस फी भन्ने केही लाग्दैन, ब्याङ्क अफ अमेरिकामा चाहिँ लाग्दैन होइन, अरू ब्याङ्क्समा चाहिँ थाहा भएन, तर बिओएमा चाहिँ लाग्दैन है। So you can go there and like give that draft and it'll be in your account. Now it's time for some extra tips होइन त। एक्स्ट्रा टिप्स चाहिँ म के भन्छु भन्दाखेरि ब्याङ्क ड्राफ्ट गर्दाखेरि तपाईँले आफ्नो युनिको भन्दा पनि धेरै पर्सनल एक्सपेन्सेसमा चाहिँ पैसा धेरै राख्नु होइन, अनि त्यो पछि तपाईँले आफ्नो युनिमा नै तिर्नको लागि गर्दा हुन्छ क्या, won't be a big deal होइन। सो किन भन्दाखेरि युनिकोमा धेरै राख्दाखेरि चाहिँ एजुकेसन ट्याक्स लाग्ने के लाग्ने गरेर घटिने त्यस्तो हुन्छ क्या त्यति धेरै अमाउन्टमै। अनि प्लस के पनि हुन्छ भन्दाखेरि चाहिँ तपाईँले अब एक्स्ट्रा पैसा तिर्दिने, जस्तै कि अब तपाईँले तिर्नुपर्ने चाहिँ एक्स्ट्रा $2000 थियो, तपाईँले अब तर ब्याङ्क ड्राफ्ट चाहिँ 3000 गर्नुभयो, सो त्यो 3000 नै युनिमा जान्छ क्या। नाउ त्यो 1000 चाहिँ के डलर्स चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको आफ्नो अकाउन्टमा आउँदैन, आफ्नो लाइक नेपालको जुन अकाउन्ट छ नि त्योमै जान्छ क्या, तपाईँलाई दिन मिल्दैन। $100 भन्दा धेरै छ भने चाहिँ त्यस्तो खालको रुल्स रहेछ होइन त यता चाहिँ। अनि त्यहाँबाट के भन्छ नि तपाईँले त्यो चाहिँ अब कि त आफ्नो नेक्स्ट सेमेस्टरमा हाल्नु मिल्छ कि त डाइरेक्ट नेपालमा पठाउने हो। अनि मेरो केसमा चाहिँ त्यही भयो र त्यो गर्दाखेरि मेरो दुई ताल ट्याक्स काटिएको छ त्यही अमाउन्टबाट, सो एकदम धेरै घाटा भयो होइन। सो त्यो चाहिँ हो। त्यसैले आफ्नो हुन्छ नि एजुकेसन भन्दा पनि लाइक आफ्नो अन क्याम्पस लाइक अरू क्याम्पसको के भन्दा पनि लिभिङ एक्सपेन्सेसमा चाहिँ पैसा त्यो गर्दा चाहिँ बेटर हुन्छ होइन त। अनि अर्को भनेको चाहिँ I don't know अब म मात्र हो कि बट अरूहरूलाई नि अरूहरूको नि थाहा छैन कि के हो, होइन त? बट we all know, मलाई यति चाहिँ थाहा छ कि युएसको पैसा चाहिँ, युएसको डलरको भ्याल्यु चाहिँ नेपालमा बढी घटी गर्दै हुन्छ, होइन त? सो जब पनि युएस टु नेपाली, जब नेपाली धेरै हुन्छ, होइन त, त्यतिखेर चाहिँ ब्याङ्क ड्राफ्ट गरिहाल्नु क्या, त्यो चाहिँ बेटर हो। अस्ति भर्खर 135 पुगेको थियो। मेरो टाइममा 133 थियो, अनि अस्तितिर चाहिँ 34 अनि 35 पुगेको थियो एउटा बेला। हो, त्यति बेलातिर चाहिँ गर्ने हो क्या। सो एकताल हेर्दै गर्नु, होइन त, घटी बढी के भइरहेछ, अनि त्यही अनुसारै ब्याङ्क ड्राफ्ट त्यो गर्नु क्या। अनि अर्को भनेको धेरैजनालाई नि यस्तो इस्यु भइरहेको रहेछ कि युनिभर्सिटीलाई कति पैसा पठाउने, के गर्ने। I told you कि आर्कन्सामा चाहिँ तपाईँको हुन्छ नि, फर्स्ट सेमेस्टरमा चाहिँ $8,000 to $9,000 हुन्छ क्या। सो तपाईँले 7,000 तिरेर अनि 2,000 nine nine 1,500 जति ब्याङ्क ड्राफ्ट गऱ्यो भने चाहिँ मजाले it will be fine, you don't need to be scared at all, होइन त? अनि यता आएर तिर्छु भन्दा नि हुन्छ, 5,000 जति नेपालदेखि नै फ्लाइ वायर गरेर पछि अरू चाहिँ यता आएर तिर्छु भन्दा नि it's gonna be completely fine, होइन? अनि जो जो अरू युनिभर्सिटीमा जाँदै हुनुहुन्छ, उनीहरूको पनि काइन्ड अफ त्यस्तै होला, होइन? You can deposit like 5,000 or something, or you can email गरिराख्नु। You don't need to be like हुन्छ नि, हेजिटेट हुनु पर्दैन, होइन त? किप इमेलिङ देम। अनि तपाईँले के भन्छ अरे, त्यही हो। अनि टेलिग्रामनिर अरूसँग नि कनेक्ट हुनु, अनि लाइक आस्क देम कि उनीहरूले के गर्दैछ, उनीहरूको फेसबुक ग्रुप होला, त्यहाँनिर नै सोध्नु, होइन? अनि अर्को मेन भनेको तपाईँ अब युएस, नेपालदेखि युएस आउँदै हुनुहुन्छ, होइन त? सो एयरपोर्टमा चाहिँ क्वेसनहरू कहिलेकाहीँ सोधिन्छ, होइन? मलाई त केही सोधेन, बट एक यो फलमा आएको एकजना केटालाई चाहिँ सोधेको थियो अरे कि तिमीले, ओके, सो तिमी पढ्न जाँदैछौ, होइन त? अनि उसको चाहिँ डकुमेन्ट्सहरू सबै चेक गरेर अरे। अनि त्यो मान्छेलाई चाहिँ अलिकति किन हो किन डाउट टाइपको लाग्यो अरे क्या त्यो केटामा। अनि उहाँले चाहिँ उहाँलाई यस्तो सोध्यो कि लाइक तिमीले क्लासेसहरू रेजिस्टर गरेको छौ कि नै, यदि तिमी रियली स्टुडेन्ट नै हौ भने, होइन त? सो त्यस्तो सोध्यो। अनि उसले चाहिँ यस भन्यो क्या। उसले डराएर, होइन, यता अर्कन्सामा आउँदा डराएर यस भन्यो अरे। अनि पछि ल देखाऊ भन्यो अरे। अनि त्यसपछि ऊ चाहिँ लाइक फोन स्क्रोल गरेको गरे गरेर क्या, लाइक डराएर, होइन, एकदमै आत्तिएर क्या। अनि एक घन्टासम्म उतै, अनि उसको पासपोर्ट चाहिँ एउटा ग्लास बक्सभित्र राखेको थियो क्या। अनि ऊ एकदमै आत्तिएर चाहिँ त्यस्तो भनेर। अनि पछि गएर चाहिँ हाम्रो अर्कन्सामा चाहिँ के हुन्छ भन्दाखेरि, or even in other places चाहिँ क्लासेसहरू अगाडि नै रेजिस्टर गरिँदैन क्या। यहाँमा आएर टेस्ट दिएपछि बल्ल त्यो गरिन्छ नि त। सो उसले चाहिँ हिम्मत जुटाएर अनि भन्यो अरे क्या त्यो अफिसरलाई कि होइन, यहाँमा चाहिँ, हाम्रोमा चाहिँ यस्तो हुँदैन, हाम्रोमा चाहिँ पछि यता युनिमा पुगेपछि अनि टेस्ट दिएको स्कोरको आधारमा चाहिँ मेरो क्लासेसहरू रेजिस्टर हुने हो भनेर। अनि बल्ल अनि he was like हुन्छ नि, अफिसरले चाहिँ किन अगाडि भनेन टाइपको क्या। अनि त्यसपछि चाहिँ उसलाई छाडिदियो। सो योबाट चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई यस्तो सोध्यो भने don't get nervous, होइन? राम्ररी लाइक टेक your time, होइन, ब्रिद, होइन? त्यत्रो युएस भिसा इन्टरभ्यू कटाउनु भएको मान्छे किन यस्तो कुरादेखि डराउने, होइन? सो त्यसैले आरामले भन्नु पऱ्यो है। सो don't get nervous. त्यस्तो क्वेसनहरू सोधिहाल्यो भने तपाईँले केही पनि इलिगल गरेको छैन, होइन? सो त्यही हो आजको लागि चाहिँ guys. I hope you learn something from it, and again, यदि तपाईँलाई केही क्वेसन छ भन्दाखेरि, अरू केही डाउट छ भन्दाखेरि, please let me know in the comment down below, यही टपिक रिलेटेड नै केही छ भन्दाखेरि। एन्ड आजको लागि त्यही थियो। See you in the next video. Thank you for watching my video and all the best.